र विशेष हिजै मात्र हाम्रो एक महिना व्यापी सुवितक कथा चर्चाको पूर्णहुति थियो, अन्तिम दिन थियो र हिजो मात्र हामीले यसलाई सम्पन्न गर्न सक्यौँ। र आज हामी श्रीकृष्ण प्राकट्य महोत्सवको यो दोस्रो चरणमा छौँ र श्रीकृष्ण प्राकट्य महोत्सवको यस महत् दिनमा पनि हामीसित माताजी मालती राईज्यू हुनुहुन्छ र भोलि उहाँ यो जग्गालाई छोडेर, मंग्पूलाई छोडेर उहाँ भोलि कालेबुङतर्फ, मङ्गलधामतर्फ प्रस्थान गर्नुहुनेछ। र आजसम्म एक महिनासम्म उहाँको जुन चाहिँ एउटा साथ, यहाँ सङ्गति, यहाँ सुन्दर साथहरूले बनाइराख्नुभएका थिए र त्यो सबै चिजलाई हामीले चिन्तन मनन गर्नुपर्छ। किनभने एउटा जब सम्बन्ध बनिन्छ, सम्बन्ध बनिँदाखेरि मान्छेको एउटा बेग्लै किसिमको एउटा एट्याचमेन्ट बनेको हुन्छ र यो एट्याचमेन्ट पनि यहाँ सुन्दर साथ अनि हाम्रा श्रद्धेय माताजी माझमा यो बन्न सक्यो, यो एउटा सम्बन्ध बन्न सक्यो, सम्बन्धमा एउटा प्रगाढता हुन सक्यो। यो सबैभन्दा ठुलो कुरो हो। र माताजी पनि त्यत्तिकै सजिलो, त्यत्तिकै सरलता र सबैसँग मिलमिलाप, एउटा मिलनसार, एउटा भाव भएको माताजी हामीले नेपाली पाउन सक्यौँ। यसको निम्ति पनि हामी मङ्गलधामलाई धन्यवाद नदिन सक्दैनौँ। र माताजीलाई पनि हामी सञ्चालन समितिको सम्पूर्ण पदाधिकारीगण, सम्पूर्ण टोलीका बैजुराज सङ्घको पक्षबाट पनि अनि सम्पूर्ण रेसेपको सुन्दर साथको पक्षबाट पनि उहाँप्रति पनि हामी आभारी छौँ, उहाँप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। र आजको यस महत् दिनमा पनि उहाँलाई हामीले एउटा सम्झना स्वरूप उहाँलाई सम्झना गर्दै हामी एउटा सानो तुच्छ एउटा सानो कार्यक्रम यहाँ गर्न लागिरहेको छौँ। र यसको निम्ति म हाम्रा यस मन्दिरका अथवा सुन्दरसाथका वरिष्ठ सुन्दरसाथ हाम्रा माननीय काका हजुर गोपाल थापाज्यू, जसलाई हामी काका काका भनेर हामी सबैले भन्ने गर्छौँ, र उहाँ काकाको पनि जुन चाहिँ योगदान मन्दिरप्रति छ यो लुकेको छैन। उहाँको सेवा पनि अतुलनीय छ, जसको हामी यहाँ वर्णन गर्न सक्दैनौँ। र काकाको भाव जुन चाहिँ राजीप्रति, गुरुजीप्रति जुन भाव उहाँले दर्शाउनुहुन्छ त्यो साँच्चै मनमोहक छ। हामीले उहाँबाट पनि कतिवटा कुरा सिक्न सक्छौँ र काकाको यस किसिमको समर्पित भावना देखेर पनि हामी कोही कोही बेला आफूले आफूलाई पनि हामीले परिवर्तन गर्नुपर्छ भन्ने किसिमको एउटा हामीलाई पनि त्यो किसिमको भाव हुन्छ। र म विशेष हाम्रा काका गोपाल थापाज्यूको करकमलबाट माताजीलाई तिलक वन्दना गरिदिनुहोस् भनिकन यहाँबाट म निवेदन गर्दछु। र आजको यस महत् दिनमा, यस महत् कार्यक्रममा जन्माष्टमीमा सम्झना गर्दै उहाँलाई समितिको पक्षबाट तिलक वन्दनाको कार्यक्रम यहाँ गरिरहेका छौँ। आज उहाँको यो अन्तिम दिन हो। भोलि उहाँ मंग्पू छोडेर मङ्गलधामतर्फ प्रस्थान गर्नुहुनेछ।
उहाँको आशीर्वचन हामीलाई यो कानमा गुन्जिरहेको छ, यो मनमा चिन्तनको रूपमा उभरिरहेको छ र सम्झना स्वरूप उहाँलाई पनि हामी अरू केही दिन नसके तापनि सानो तुच्छ एउटा सम्झना गर्दै उहाँलाई एउटा सानो भेट हामीले सुपर्द गरिरहेका छौँ। र माताजीलाई समितिको पक्षबाट उहाँले जुन एउटा सङ्गति यहाँ सुन्दर साथहरू माझमा, यहाँको बाइजुराजहरू माझमा अनि यहाँका सञ्चालन समितिहरूको पदाधिकारीहरूको माझमा जुन प्रकारको सम्बन्ध बनाउनु भयो, यसको निम्ति पनि तपाईँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र समितिको अब अन्य अन्य